नमस्कार, म हुँ बगर सङ्गम इना कथाको आँखी झ्यालबाट। आजको भिडियो पुरापुर सुन्दर दृश्यहरूकै उपस्थितिमा रहनेछ। पश्चिम जाजरकोटको गोर्खाकोट शिवपरीबाट सुरु भएर यात्रा माथि पाथिभरासम्म रहनेछ। बाटोमा देखिएका मन छुने बासन्ती छटाहरू, कुसे पाटनको दर्शन, गुराँसी वन, बाँसघारीका दृश्यहरू राख्नेछौँ। हाम्रो यात्रा अघि बढिरहनेछ। जङ्गलकै बिचमा यो भिडियो रोकिनेछ। त्यहीबाट अर्को भिडियो प्रस्तुत भएर हामी जाजरकोटको पाथिभरा पनि देखाउनेछौँ। त्यो देशकै पर्यटकीय स्थल हुने कुरामा कुनै शङ्का छैन। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यिन कथालाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला।
फोनमै गरौँ न कुरा। आज
ल ल, ल ल।
हुन्छ। कुन आएको सेल्फी हानेको हानेको मिडियममा हाल्न मिडियममा हाल्न
अहिले भने हामी चाहिँ एकदम यो पुरानो धारा नेर आइपुगेका छौँ। भनेपछि यहाँ पानीको स्रोत छ, मूल छ, यहाँनिर धारा छ अहिले होइन। यो धाराको नाम के हो? कुन धारा?
तोसार खोली, तोसार खोली।
हजुर, तोसार कोली भन्ने धारा। यो चाहिँ पुरानो पानी हो बाटोमा रहेको। हामी अगाडि बढिरहेको अवस्था छ। यतिखेर सुन्दर गाउँ चाहिँ पारिपट्टिको छ गोर्खाकोट।
भने हामी अगाडि बढ्दैछौँ। यो बाटो जो सडक सञ्जालले जोडिएको छ गाउँ। त्यता माथितिर चाहिँ राताम्बे गुराँसहरू फुलिरहेको अवस्था छ। गुराँसले एकदम सुन्दरता थपिदिएको छ।
ठाउँ छ है साई है।
अब चाहिँ एउटा भिर आउँदैछ। यो भिर अलि डर लाग्दै खालको, एकदम जटिल जटिल भएर ओह्रालो लागिरहेको अवस्था, साह्रै ओह्रालो छ। यो धेरै तल गएर भिरमै ओह्रालो छ यो। जहाँ गाह्रो छ त्यहीँ साह्रो यो। यो भिरमा हाम्रा जोखिमपूर्ण यात्राहरू सुरक्षित तवरले अगाडि बढिरहेको अवस्था। यो भिरको नाम के हो थाहा छ हजुरहरूलाई?
आँखा दाप्लो भन्छन् क्या, आँखा दाप्लो
आशाको दाब्लो, आँखे दाब्लो है। आँखे दाब्लो भन्नाले के भनेर भन्यो होला यस्तो नाम?
है,
ए यहाँ ठुल्ठुला ढुङ्गाहरू छन् है खोलामा एकदम।
धेरै खोला भन्छ यसलाई।
अँधेरी खोला भनेर आइसो कुरा छ किंवदन्ती कुरा केही छ यो खोला सम्बन्धी यहाँको जानकारी छ?
कस्तो हुने त्यो जानकारी के भनौँ,
त्यस्तो छैन? छ?
केही
यहाँ भूत हुन्थ्यो भन्ने कुरा छ त।
आउँदा भूत हामी रात यहीँ ठुलो बस्छु के
सुनाइमा मान्छेहरूले अलि डर प्रकट गर्छन् होइन? हो,
हुन्छ, हामीले अहिलेसम्म देख्नु पाएको
तपाईँहरूले देख्नु पाउनु भएको छैन होइन मान्छेहरूले? सुन्दर दृश्य पारिपट्टि देखिन्छ। ऊ पारिपट्टिको डाँडाको नाम के हो अरे?
के हो टाटे
टाटे पहर भन्ने। ऊ टाटे पहर देखिन्छ त्यहाँबाट पर।
त्यो
अनि टाटे पहर भनेर किन भन्यो त्यो? टाटे पहर भनेर के भनेर के किन भनेर? तर त्यहाँ देखिन्छ खोपिल्टो परेको ठाउँ छ है। त्यो त्यहाँ त्यो गडा अथवा भिर अथवा लेक छ, त्यहाँ चाहिँ एउटा खोपिल्टो परेको ठाउँ जस्तो छ। ट्याक्क चाहिँ टाटे हाल्नको लागि एउटा डल्लो निकालेको जस्तो ठाउँ देखिन्छ त्यो। त्यो पनि सायद एकदम त्यहाँको पर्यटकीय स्वरूप दिने खालको ठाउँ हो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ है त्यहाँबाट पनि। एकदम सुन्दर ठाउँ, दृश्य एकदम सुन्दर। यहाँ चाहिँ यो अगाडि गाईहरू, गोरु, यो गाईबस्तुहरू दौडिरहेको अवस्था छ।
कति।
उता गाई, यता चाहिँ गाडी, दुइटै कुरा मिलेको छ होइन। सुन्दर सुन्दर दृश्य। कतिसम्म दौड्छ है? कसले जित्छ? ल कसले जित्छ? जित्ला जस्तो लागिरहेछ। आहा, माथि हामी अगाडि बढिरहेको अवस्था। गुराँस फुलिरहेको छ वनभरि होइन, हावा लागेको छ।
लागेकै
अनि यो पारिपट्टिको गाउँ देखिन्छ नि, त्यो गाउँलाई के भन्छ?
यो गोठ मुढा भन्छ
त्यस्तो गोठमौडा भन्छ होइन। अनि त्यो गोठमौडा नाम कसरी रह्यो हजुरहरूलाई पत्ता छ
है, अगाडि गोठै हालेर त गोठ
होइन? त्यो गोठे हालेर गोठ बस्ती थियो पहिला, अलिक गाउँ यस्तो थिएन, घर थिएनन् धेरै होइन, ढुङ्गे घरहरू थिएनन्, गोठ थियो हुन्थ्यो र अनि खरले छाएका गोठहरू हुन्थे र गोठाली गरिन्थ्यो, भैँसीहरू पाल्ने होइन। अनि त्यो बिचमा चाहिँ के भयो भनेपछि गोठमा चाहिँ मुढाहरू राख्ने, धेरै जसो मुढाहरू दाउरा बाल्नको लागि होइन। अनि हुँदा हुँदै गएर पछि चाहिँ गोठमा मुढा देखिएको कारणले गोठ मौडा भन्ने दिएको हुन सक्ने चाहिँ यहाँको यो आकलन गर्न सकिन्छ यहाँको नाम होइन। हामी यो अगाडि बढ्दैछौँ। हाम्रो यात्रा भनेको अलि माथिसम्म रहेको छ। हामी धेरै गाउँ पार गर्ने छैनौँ, गोर्खाकोटको केही गाउँहरू पार गर्दै हामी माथि चाहिँ यहाँको पर्यटकीय जुनी चाँदे वार्ड नम्बर 5 अनि जुनी चाँदे वार्ड नम्बर 11 होइन, जुनी चाँदे वार्ड नम्बर 6 अनि जुनी चाँदे वार्ड नम्बर 4 को सिरानमा रहेको होइन, जुन चाहिँ पर्यटकीय रूपले महत्त्वपूर्ण स्थान छ, बाल गणेशको मूर्ति छ त्यहाँनिर। हामीले त्यहाँ त्यो अहिले चाहिँ पर्यटकीय स्वरूप दिन खोजिरहेको छ। यो क्षेत्रकै एकदम गरिमा बोकेको ठाउँ हामी भन्न सक्छौँ। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको ठाउँ भनेर हामी जानेछौँ। त्यो हामी सम्पूर्ण दृश्यहरू त्यहाँको हजुरहरूलाई बिचमा देखाउनेछौँ। आहा, सुन्दर दृश्य देखिन्छ। नेपाल भनेको एउटा स्वर्गको ठाउँ हो। यसलाई स्वर्गीय बनाउने अझ हाम्रा विकासी कामहरूले पनि हो। सुन्दर सुन्दर बस्तीहरूमा अझ गाउँहरूमा विकासले भरिपूर्ण गर्न सकेको भए स्वर्गीय ठाउँ यसै हुन सक्छ। हामी त्यो आकलन गर्न सक्छौँ। विकासले नै यसलाई अझ सुनमा सुगन्ध थप्ने छ। हाम्रो बाटोघाटाहरू हाम्रो नेपालमा विकासको गति बढ्दैछ अगाडि। विकासमुख देश भनेर नेपाललाई चिनिन्छ। आहा, गुड। हाम्रो एकदम स्थानीय एकदम अर्ग्यानिक ठाउँहरू हामी देखिरहेका छौँ।
विद्यालय
माथि चाहिँ विद्यालय, गोठमौडाको विद्यालय माथि छ। सुन्दर सम्पूर्ण जति दृश्यहरू छन् सम्पूर्ण दृश्यहरू चाहिँ सुन्दर सुन्दर एकदम मनमोहक खालको छ। आहा, हामी गोर्खाकोट गाउँतिर नै छौँ। हामी प्रवेश गरिरहेको अवस्था छ। बाटो अगाडि छ। अगाडिको दुईटा बाटाहरू देखिँदैछन्। एउटा बाटो चाहिँ यो मटेला हुँदै होइन केन्द्रीय राजमार्गहरूसँग जोडिनेछ भनेपछि अर्को बाटो माथितिर भएर गाउँतिर नै जानेछ, विद्यालयतिर जानेछ यो बाटो माथिको बाटो।
विद्यालय
र हामी तल्लो बाटो भएर फेरि अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ व्यापारिक पर्यटनका लागि भनौँ घरहरू बनिरहेका छन्। गाउँमा बिस्तारै बिस्तारै सानोतिनो पसलहरू ले मार्केटिङ गर्ने काम हुँदैछ। यहाँनिर चाहिँ देखिरहेको छ उत्तिस है, पुरै उत्तिसको गाडी देखिरहेको छ। उत्तिस भनेपछि हामीले यो बुट्टालाई चिन्छौँ। यसको आफ्नै प्रयोजन छ होइन। यसको चाहिँ आर्थिक रूपले यसको महत्त्व पनि छ। यसको प्लाइवुड बन्छ, राम्रो राम्रो काठका सामग्रीहरू बनाउन सकिन्छ। र उत्तिस र गुराँसको पनि कहानी छ है। हजुरहरूलाई थाहा छ उत्तिस र गुराँसको जुन कुरा छ होइन, थाहा छ कि
हेलो,
मलाई केही थाहा छैन।
छैन?
कहाँनिर
यहाँनिर पहिरो गइरहेको अवस्था छ।
म हजुरलाई दिन्छु अहिले।
जहाँ पहिरो जान्छ नि, यस्तो पहिरो जान्छ नि, गएको छ नि, जहाँ जहाँ पहिरो त्यहाँ चाहिँ उत्तिस हुन्छ क्या।
हजुर
यो किन होला भन्ने कुरा यो सन्दर्भ एउटा किंवदन्ती जोडिएको छ है। हजुरहरूलाई थाहा छ कि छैन? गाउँलेहरूलाई अझ धेरै थाहा हुन्छ यो कुराहरू। यो कुरा के छ के रहेछ भने उत्तिस र गुराँस चाहिँ वनका एउटा होइन, थाहा छ हजुरलाई?
हजुर हजुर,
ल भन्नु त।
ल यो उत्तिस उहाँ गयो पुरुषसँग, पुरुष उत्तिससँग विवाह गर्न आयो।
हजुर।
विवाह गर्न आउँदाखेरिमा अब के भन्यो भनेपछि उत्तिसले म तेरो यस्ता गुचरासँग म विवाह गर्दिनँ भन्यो पुरुषले है। भन्दाखेरिमा अब लास्ट पुरुष फुल्ने टाइममा उत्तिस घुम्न गयो।
हजुर।
ओहो, क्या मेरो यस्तो दुर्दशा लाग्यो भन्यो, उसले पहिरामा फाल हाल्यो है। त्यो भएर चाहिँ नि ऊ पहिरोमा अब जहाँ पहिरो गयो उहाँ उत्ति
विवाहको लागि माग्दाखेरि उसले चाहिँ के गर्यो, अस्वीकार गरिदियो है।
म अस्वीकार गर्यो, पहिला अस्वीकार गर्यो, पछि पुरुष फुल्ने बेलामा देख्यो, रमाइलो देख्यो उसले होइन। पहिला त उहिले विवाह म गर्दिनँ तै यस्ता गुचरासँग भन्यो कि पुरुषसँग उत्तिसले है। पछि गयो ऊ उत्तिस गइसकेपछि गुराँस फुलेको एकदम राम्रो भइकन फुलेको देख्दाखेरिमा उहिले अहो मेरो यस्तो के गराचाल लाग्यो भनेर राम्रो रहेछ यो चिज भनेर उहिले उत्तिसले पहिरामा फाल हाल्यो।
पुरुष ए ए यो त राम्रो रहेछ होइन। पहिरोमा फाल्टो दियो, मेरो त बाँचेको काम छैन होइन।
फाल ठोकिदियो। पहिरामा हजुर हजुर, त्यो
म त अब भिडमा के अरे पहिरोमै म फाल ठोकिदिन्छु, मेरो ज्यान हालिदिन्छु भन्थ्यो।
हालिदियो हालिदियो।
हालिदियो।
त्यो भएको कारणले अहिले जहाँ पहिरो हुन्छ उहाँ उत्तिस हुन्छ।
अहिले उत्तिस हुन्छ होइन।
त्यो
ठुल्ठुलो उत्तिस त पहिला उत्तिसले गनेन होला होइन। अग्लो मै हो राम्रो, अग्लो मै हो
देख्यो नि के राम्रो माई हो, अग्लो माई हो। अनि यस्ता गुचराका म विवाह गर्दिनँ भनिरहेको थिएँ
गर्दिनँ त्यो त अब गाडे गर्छ होइन थियो भन्ने मान्यो होइन।
भने अहिले त पछि जाँदाखेरिमा त फुलेर केही झिलिमिली रमाइलो एकदम लाली गुराँस फुलेर है।
झिलिमिली
अरे
अहिले देखिन्छ है वन जङ्गलमा, पारिपट्टि वन जङ्गलमा पुरा लालीगुराँस फुलेको छ।
लालीगुराँस फुलेको छ।
अहिले यो उत्तिस चाहिँ पछुताइरहेको छ, यहाँनिर छ यो उत्तिसका दिनहरू यी पहिरोमै बिताइरहेका छन् होइन।
पछि छ। हो त्यही।
अनि यसरी पहिरोमा हाम फाल्नुपर्ने आवश्यकता थियो, हुन्थ्यो र?
हो माने थिएन, अब देख्यो।
थिएन। त्यो यसले चाहिँ यो गर्नु आवश्यकै थिएन होइन। योभन्दा
पहिल्यै उ गरिदिया भए त, अब स्वीकार गरिदिया भए त पहिरोमा फाल हाल्नु पर्ने थिएन कि।
होइन पर्नै थिएन है। त्यस कारण चाहिँ यसले आफ्नो कमजोरी आफै देखाइरहेको छ र अहिले पहिरोमा परिरहेको दृश्य है।
त्यही नै
हामी चाहिँ यतिखेर चाहिँ अस्पताल होइन, गोर्खाकोट नजिक रहेको अस्पतालनिर आइरहेको छौँ। यहाँनिर चाहिँ पसलहरू माथिल्लो साइडमा छन् भनेपछि तल्लो साइडमा अस्पताल छ होइन। यो क्षेत्रकै एकदम महत्त्वपूर्ण अस्पताल हो। यहाँ चाहिँ सर्जरी होइन, अपरेसन लगायतका होइन कामहरू हुन्छन् र राम्रो उपचार पनि हुन्छ। यहाँ यो क्षेत्रकै होइन बिरामीहरू अलि जटिल भयो भनेपछि यहाँ आउँछन् होइन, र यहाँ उपचार के अरे अपरेसनसम्मको र भिडियो एक्सरे गर्ने राम्रो व्यवस्था होइन सबै छ।
आउँछन्।
हामी चाहिँ उकालो अलिकति उकालिँदैछौँ है, कहिले उकाली र कहिले ओह्राली हुन्छ होइन, त्यो गाडीले पनि महसुस गर्दैछ। यसरी ल देख्नुभयो स्वर्ग कहाँ हो कहाँ हो भन्नुहुन्थ्यो नि, हो स्वर्ग भनेको यही हो। देख्नुभयो, देख्नु पाउनुभयो? आहा कति राम्रो छ, गुराँसहरू फुलेको एकदम झिलिमिली बनाइदिएको छ।
कति
कुनै यो लगानी गरेर कुनै योजना हालेर पारेको हो?
नै होइन होइन होइन
योजना हालेर बनाएको जस्तो लाग्यो मलाई त यो।
नै होइन होइन, यो हाम्रो
यस्तो हेर्नु आहा प्राकृतिक होइन, प्राकृतिक रूपमै हाम्रो होइन यस्तो स्वर्गीय ठाउँ बनाइदियो। बाटै हो के हो यो?
यो बाटो,
ठुलो लाग्यो होला यार,
यो बाटो
धेरै तल ओह्रालो लाग्यो त्यहाँ।
त्यो डोजर मात्रै हिँडेको काम
ए घडेरी काट्न अथवा कुनै गर्न
घडेली काट्नलाई होला,
घरेले काट्न गएको हो।
काट्नलाई हजुर
घडेलीको लागि होला है। डोजरले त केही भिड बन्दो रहेछ,
भिड अहिले हेर्नुहुन्छ, यहाँबाट तल जानु खोज्यो, त्यो जान दिएनन् गाउँलेले।
जान दिएन है।
ऊ भयो ज्यादा पुटा गयो भनेर पछि यताबाट ऊ यो डाँडैमा उँधो दियो।
ए तर एक राक्षस मान्छे थियो हेर्नुहोस् है, दोस्रो राक्षस डोजर रहेछ। के गुराँस, त्यसमा गाउँ उतापट्टिको पृष्ठभूमिमा देख्नु त कति राम्रो।
पछाडि हिमाल पनि आयो होला माथि,
आहा यी हेर्नुहोस्।
कुसे बाटो, कुसेको बाटो हेर्नुहोस् त, त्यो हाम्रो त्यहाँ एउटा तीर्थ जाने ऊ छ है,
आहा
नदाई डाप भन्ने
नदाई
जाने बाटो।
त्यता छ। गैरा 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 गुराँसी गैरा गैरा गुराँसी राज्य।
यो ठाउँको नाम तपाईँ बताउनु।
यो डिब्रेनी,
यो डिप्रेनी भन्ने
यो
डिब्रेनी भन्छ।
आहा डिप्रेनी भन्ने ठाउँ हो। यहाँ चाहिँ पर्याप्त मात्रामा टिमुरहरू पाइने भएको कारणले गर्दाखेरि डिम्रेनी भनेर हुँदा हुँदै डिप्रेनी भन्दैछ होइन यो ठाउँ।
फेरि पाउँछ।
तर अहिले टिमुर होला जस्तो लाग्दैन है, जताकतै गुराँसै गुराँस छ, जहाँ पनि गुराँस। कुनै बेला आयो भने त्यो अब जेठ वैशाखतिर आउने भने काफलै काफल हुन्छ होइन।
हजुर,
अहिले फेरि गुराँसै गुराँस, फेरि काफल कहाँ आयो यहाँ? काफलै देख्दिनँ म त यहाँ होइन। यो पो अचम्म छ, यो देश अचम्म लाग्दो देश भयो यार होइन। नदेखिने फेरि पछि त काफलै काफल रुखहरू हुन्छ, अहिले गुराँसै गुराँस छ हेर्नुहोस् है, अचम्म लाग्दो।
यो त एउटा नजरले पनि
टोपी उडाउला जस्तो लाग्यो है, मैले फेरि टोपी उडायो भने हामी चाहिँ आकाशमा सैर गरिरहेको अवस्था छ। हामी माथि हेलिकप्टरबाट हेरिरहेका छौँ होइन। त्यसो भन्न त मिलेन है, हामी भुइँमै छौँ, हामी भुइँ मान्छे नै हो होइन।
हजुर, तर हाम्रो महसुस भइरहेको छ कि आकाशमा छ जस्तो।
हामी आकाशमा हिँडेर जस्तो लागेको छ। स्वर्ग भने त माथि नै होला नि त, हामी तल छैनौँ। यस्तो गजबको ठाउँ, आनन्दको ठाउँ, प्रवेश गर्दैछौँ है। भित्रभित्र जति भित्र गयो नि त्यति हामीले त्यहाँको भित्र रहस्य देखा पर्छ क्या होइन, नयाँ नयाँ कुराहरू आउँछ। हामी अब यसको
कता गइहाल्छ।
ल यतातिर हाम्रो चाहिँ के अरे के भन्छ गुराँसी फाँटहरू आइरहेछ अहिले। अगाडि छ टाढा टाढातिर हेर्ने हो भनेपछि बादलको मुनतिर हेर्ने हो भनेपछि अनि केही डाँडाहरू होइन छन्, त्यसपछि माथि बुट्यानहरू, कति राम्रो दृश्य देखिन्छ।
काफल।
त्यो दृश्य मोबाइलमा कैद भएको छ, हजुरहरूले हेर्न पाउनु भएको छ। आहा ल मारे है होइन, जाजरकोटमा रहनु भएको छ भनेपछि तपाईँहरूले घोगी भन्ने कुन गाउँ हो के हो भन्ने कुरा थाहा पाइहाल्नुहुनेछ। र बाहिरको हुनुहुन्छ भने घोगी भनेको पारिपट्टिको गाउँ यहाँबाट देखिरहेको छ होइन। यो त चाहिँ छेडाघाट नगरपालिकाभित्र पर्छ पारीको गाउँ भनेपछि जाजरकोटको पश्चिमी गाउँ हो। यतातिर हामी आइरहेको छ। यो हामी अहिले आइरहेको गाउँ चाहिँ हामी गोर्खाकोटबाट आइरहेको छौँ भनेपछि यो चाहिँ यता तलको के भन्छ बाख्री। अब हामी चाहिँ यो बाटो दुईवटा बाटो यहाँबाट छुट्टिन्छ है, यहाँबाट छुट्टिन्छ यतातिर।
आजको भिडियोमा चुनी चाँदीको गोर्खाकोट शिवपुरी मावबाट सुरु हुँदै बाँसकोट गोर्खाकोटको थाना, अस्पताल र बाख्रे डाँडासम्मको सुन्दर लालीगुराँसी स्वागतसँग अघि बढेको दृश्य देख्न पाइयो। मन भरङ्ग र प्रफुल्लित पार्ने चल्ने चित्रकथा प्रस्तुत गर्यौँ। कमेन्ट लेख्न भने नभुल्नुहोला। आजको भिडियोबाट बिदा हुनुपर्ने भयो। नमस्कार। बगर सङ्गम इना कथा पश्चिम भूगोल जाजरकोटबाट।